हेर्नुहोस्, आगो लाएर ढुङ्गा झरेर सबै बाटो यस्तो बनाइरहेको छ है। कुलो नतान्नु नि त, छोडिदिनु क्या। ढुङ्गा झरेको हेर्नु।
भाइ, हप्ता दिनलाई ढुक्कै भयो, हप्ता दिनलाई सकिँदैन अब।
तल पहाडी पुलिसले रोकिरहेको छ, तपाईँलाई तलै रोक्छ। मेरो साथी एउटा तलै छ, यता आउन दिइरहेको छैन कि? आउन दिइरहेको, हिँड्दै पनि आउँदैछ छैन अरे।
सकाप बनायो, सकाप बनायो डढेले। झन्डी डाँडा हो यो। हाम्रो पाइप यही माथि छ। हाम्रो पाइप।
धरानको पाइप होइन?
सक्यो।
पाइप लिने हो?
सकियो, सत्यानाश पारेर।
कति दुःख दिएको।
यतातिर त ठिकै छ कि, यहाँनिर चाहिँ त्यो फलैटामा बसिरहेको छ।
17 नम्बर हो यो। अहिले हामी यहाँ
यहाँ यताबाट आउनु।
हामी 7 नम्बर पुल भन्ने ठाउँमा बसिरहेको छौँ। ढुङ्गा झरेर हेर्नुहोस् यहाँ।
हुन्छ हुन्छ, यहाँ।
सबै आगो लाएर धुवालाई आगै झरिरहेको छ भुइँमा, अनि पर बलिरहेको छ, हेर्नु न। हेर्नु सक्नुहुन्छ है।
एक बिचमा सकिएर आएको छ यहाँ माथि पुरा आगोले खाइसकेको छ।
आयो नि।
आगो नि भयो हुने हो है भाइ।
दमकलको दमकलको
दमकलले के गरोस् त?
मुनि त भ्याउँछ होला।
आगो हेर्नु न, माथि एउटा झरेको थियो। सकियो त, हरियै छ हौ यार। राम्रो झरेको। यत्रो झरेको आगोले लु।
हेर्नु त, यत्रो झुम्का त यत्रो डन्डी लाग्यो भने चाहिँ यो त पाइप त सक्यो होला तपाईँहरूको यार।
टुचनै टुचन छ तीमाथि। खायो नि अब। मलाई खाइसक्यो, थाहा छ, शङ्का लागिसक्यो।
कोसी पुलदेखि माथितिर बडा
सक्यो यो, सक्यो अब।
नम्बरमै माथि झन्डै यही माथि आएको पाइप हेर्न सक्नुहुन्छ है।
सक्यो है, सक्यो, पुरो खायो।
यसरी व्यक्तिगत दुश्मनी भए गएर बहस गरे हुन्छ, यसरी जङ्गलमा काठको वरिपरि चाहिँ आगो लाउनु चाहिँ साह्रै नराम्रो छ। यहाँ हेर्नुहोस्, बाटोमा ढुङ्गा झरेर पुरै बाटो बन्द अहिले अवरोध भइरहेको छ डढेलोले गर्दा।
हामी आगो लागेको ठाउँ जाँदैछौँ यो बाख्रा फार्मबाट। हाम्रो पाइप जलेर पानी बगेको पर भित्तामा पनि देखिरहेछ, पर देखिँदो रहेछ। तर यो क्यामेराको यो जुम गर्दाखेरि अलिक देखिँदैन रहेछ। हाम्रो पाइप सत्यानाश भयो, सत्यानाश भयो। के गर्नु अब, खायो, सक्यो अब। हेर्नुहोस्, खोइ यहाँको पाइप सकायो। धुवाँ हेर्नुहोस्, झन्डी बिर हो। यहाँदेखि उता जानु सकिँदैन धुवाँले। ल, अब हामी फर्केको, अब केले मार्नु छैन, केही उपाय केही छैन अब।
छोडिदिने हो। हेर्नुहोस् पाइपको हालत सक्यो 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 सक्यो। यहाँ मुनि आगो बल्दै थियो भाइ, यहाँ मुनि कता त्यसले पाइप खाँदै जान्छ कि त्यो मार्नुपर्छ। यहाँ हो, यसको मुनिपट्टि हेर त भाइ, एउटा यस्तोले पत्ताले सोर्नुपर्छ क्या भाइ। सोर त त्यहाँ गएर यहाँ। उफ, धुवाले सत्यनाश, हिँड्न सकेको छैन हामी चाहिँ। देख्न सक्नुहुन्छ पाइप खाएको यी फेरि आगो कहाँदेखि खायो यार, यो पाइप त माथि थिएछ नि, यहाँ पड्केछ धुवाले त आमामा, अरू पाइप सत्यनाश पायो। अह कर छैन अरे। आमा अस्ति पन्चेर ठुटाएर पठाएको त सबै डढेछ त यहाँ त भाइ। ओ ओ के भयो? आगो देख्नु तल बलिरहेको छ, धुवाले हिँड्नु सकेको छैन। फायर लाइन यति मजाले गरेको, खोइ काम लाग्दो रहेछ त, फायर लाइन काम लाग्दो रहेछ त। आमा। त्यहाँ टुचन चाहिँ के भएको छैन? यहाँ आगो लागिरहेको रहेछ, हावा बवाल चलिरहेछ।
यो उता त आइपुग्दैन होला यता होइन?
खै हेर्नु आगो यी नाश पारेर आगो लागेर। हामीले काम गरेको यति बेला यस्तै मौसम थियो, यही समयमा काम गरेको। पहिलो टुचनमा चढेको ठाउँ म यहीँ हो, यहीँबाट टुचनमा चढ्दै गरेको। देख्न सक्नुहुन्छ बारी हेर्नुहोस्, त्यो बिचमा अच्छा भिड हेर्नुहोस् यस्तो छ भाइ। आऊ होइन, यहाँसम्म जानुपर्छ हाम्रो उयोसम्म। यस्तो छ यी डढेलो लागेर पाइप हाम्रो यहाँ चाहिँ जोगिएको छ है। यस्तो छ, हावा डेन्जर चलिरहेछ। डढेछ। पाइप डढेको छ भन्ने खबर आयो यहाँ दाइ बाबुले।